हेलो दर्शकबिनहरू नमस्कार। अहिले भर्खरै मात्रै सङ्खुवासभाको तुमलिङटारबाट धनकुटा हिले धरानतर्फ जाँदै गरेको गाडी धर्मदेवी नगरपालिका 8 सुर्तीबारी कोशी राजमार्गमा चाहिँ एक्सिडेन्ट भएको छ र गाडीमा सवार दुईजना रहेको भन्ने बुझिएको छ र गाडीमा 3:45 बजीतिर यो गाडी चाहिँ तुमलिङटारबाट धनकुटातर्फ जाँदै गर्दा एक्सिडेन्टमा परेको हो र गाडीले चाहिँ पैदल यात्री चैनपुर 11 का 66 वर्षीय ढोकरबहादुर पाण्डेलाई चाहिँ ठक्कर दिँदा चाहिँ गाडीभित्र रहेका गाडी चालक किरण गुरुङ र तुमलिङटार 9 का 40 वर्षीय रमेश राई दुईजना सवार रहेको भन्ने बुझिएको छ।
होइन भने भुइँ टेकेको छैन त यहाँ त। गाडी त उडेरै गयो, पानीभित्रै छिरो है।
दुईजना गाडीमा जाँदै गर्दा बाटोमा चाहिँ एक्सिडेन्टमा परेको छ र गाडी अरूण नदीमा खसेको छ र तीमध्ये दुईजनाको अवस्था अलि गम्भीर रहेको भन्ने सङ्खुवासभाका डिएसपी दक्ष कुमार बस्नेतले बताउनु भएको छ भने एकजनाको अवस्था सामान्य रहेको छ। उहाँहरूलाई चाहिँ उद्धार गरेर तुमलिङटार स्थित मनोकामना हस्पिटलमा ल्याउने क्रम जारी रहेको छ। उहाँहरूको अवस्था सामान्य रहेको छ र यो बाटोमा एक्सिडेन्ट भएको अवस्था छ र अहिले उद्धार र गाडीको उद्धार गर्ने काम भइरहेको भन्ने बुझिएको छ।
गाडी त यहाँ पानीमा छ अरे।
सङ्खुवासभामा गाडी एक्सिडेन्ट यो बाटोमा योभन्दा केही अगाडि पनि अक्करको भिरमा एउटा गाडी एक्सिडेन्ट भएको थियो र त्यहाँ चाहिँ धेरैजना चाहिँ मान्छेहरू चाहिँ डेथ पनि भएको अवस्था थियो र यो बाटो पिच भए पनि यो एकदमै स्पिडमा थियो कि भन्ने पनि अनुमान गरिएको छ र बाटोमा पैदल यात्रीलाई तर्काउने क्रममा गाडी एक्सिडेन्टमा परेको हो कि भन्ने यहाँ अनुमान गरिएको छ र घाइतेहरूको उद्धार हुँदैछ।
मान्छे चाहिँ आफै निस्क्यो है।
खाँदबारी टिभी हेर्ने गर्दै होला। नमस्कार।